के भयो?
सिधा आउनुहोस् को।
सिधै छु गाँठे।
दाइ, यो लकडाउनमा दिनहरू कसरी बितिरहेछन्?
दिनभरि कोठानो सुत्ने, अब घाँस काट्न पनि डर, जान डर लाग्छ, यस्तै छ अब।
होइन, बारीमा त मान्छे गइरहेको देखिन्छन्, जानुहुन्न?
बारीमा पनि अब गइयो, बारीभित्र केही छैन, अलिक टाढा जानलाई अब जङ बाटो काटेर जानु पर्यो, डर लाग्ने।
डर लाग्ने।
छापाकाले फेरि अब अर्धैकालाई म जान दिन्नन् भन्छन् अरे।
किन हो?
केही कोरोना है के शर्त भनेर तल।
ए कोरोनाको सङ्क्रमणबाट बच्नलाई के माथिका उँधो नआउने भन्छन्?
उपल्ला वार्डका तल्ला वार्डमा नजाने, तल्ला वार्डका उपल्ला वार्डमा नजाने भनेर।
अनि यो कोरोनाको कुरा गर्नुभएको छ, अहिले विश्वभर फैलिएको छ महामारीको रूपमा, के थाहा पाउनु भएको छ यसका बारेमा?
खोइ अब अरू अन्तको रेडियो सुन्दाखेरि महामारी दिनको 1000, 2000, 4000 मरेको सुनिन्छ, तर अब यहाँ गाउँघरमा त खासै केही छैन अहिले त।
के हो, गाउँघरको आलु हो कि बजारको?
गाउँघरको।
घरमै फलाइन्छ?
हजुर।
कति गराइयो त यसपालि?
भयो होला नि 10-15 पाथी।
बेच्ने हो कि घरै खाएर सकिन्छ?
घरै खाएर सकिन्छ।
लकडाउनमा त दिनभरि दिनभरि घर बस्ने, धारा आउने, पानी भर्ने, पानी लाने, यस्तै गरेर बितेका छन्।
घरको काममा सघाइरहेका छन् केटाकेटीहरूले। र अन्य हकमा यतिकन बाहिर गयो भने, नयाँ मान्छे आयो भने साबुन पानीले हात धुनुपर्छ भन्ने, साबुन पानीले हात धुने,
मास्क लाउने, टाढा टाढा नजाने, भिडभाडमा नजाने, अरू बाहिरी मान्छेसित अब सम्पर्कै नराख्ने, यही टोल टोलमा यस्तै हाँस्ने बोल्ने गरिएको छ, अन्त बाहिर गइएको छैन।
अनि हाता नाम्लो सपेर कहाँ हिँड्नुभयो त?
हजुर, म यतिकन घाँस ल्याउन के गर्ने, दुईवटा भैँसी छन्, तिनीहरूको लागि अब घाँस नभए नहुने, अब पर बारीमा गएर घाँस ल्याउने हो।
लकडाउनमा दिन एनाकन बितेका छन्, तर यो बाहिरबाट आउने मान्छे सतर्क हुने, गाउँघरकासित पनि यसो अब हातेमालो नगर्ने, हात नमिलाउने, आफ्नो आफ्नो ठाउँमा बस्ने, साबुन पानीले हात धुने, यही सबै प्रचार छ र यही गरिएको छ र हामीले यो।
लकडाउनले गाउँघरमा अब कस्तो असर पारिरहेछ?
लकडाउनले सामान्यतः गाउँले जीवनमा प्रभाव त पारेकै छ। विद्यालयहरू बन्द छन्, बाटाघाटाहरू चलिरहेका छैनन्। तापनि आम किसानहरू बिहानमा आफ्नो गोठमा भैँसी बाख्राहरूलाई घाँस दिने, पानी पाउने, दुहुने, दिउँसो तिनीहरूको लागि घाँस खोज्ने र चैतको सुरु सुरुमा त मकै छर्ने काम थियो, एउटा होलीले जोत्छ अनि पछि पछि एउटा सोसल डिस्टेन्स राखेर मकै छर्ने कामहरू गरिरहेका छन्। त्यसले गर्दा अति प्रभावित छैनन्, प्रभावित त छन् तर अति प्रभावित छैन। हरेक किसानहरू हरेकको केही न केही घर छ, केही न केही बाख्रा छन्, केही भैँसी छन्, तिनीहरूको लागि घाँस जुटाउनको लागि जङ्गलतिर जान्छन्, एक्लै हुन्छन्। त्यसो गर्दा यहाँका मान्छेहरूले त्यस्तो बोर फिल गर्नुपर्ने अवस्था छैन। उनीहरू कुनै न कुनै रूपमा आफ्नो काममा व्यस्त छन्।
यो लकडाउनमा दिनहरू कसरी बिताउनु भएको छ त?
घर घाँसपात गर्ने, अलिअलि खेती किसान गर्ने, अब खुल्ला धेरै नहिँड्ने, हिँड्दा बाटाघाटामा दूरी कायम गरेर आफ्नो खेतबारीमा यसरी बिताइयो।
अहिलेको लकडाउनमा त अब हामी यही कुतल गाउँका 7 परिवार छौँ। अब अहिले हामी 7 परिवारमै सीमित राखेर तलको उँधोबाट आउने बाटोलाई पनि रोकेर र छापाबाट आउने बाटोलाई पनि रोकेर यदि 7 घरभन्दा दायाँ बायाँ कसैलाई पनि आउन पनि नदिने र यदि कोही जान्छ भने त्यसलाई पनि फेरि आएर हामीसितै सम्पर्कमा नआउने गरी सूचना जाहेर गरी अब हामी यसरी जसरी पहिला बसेका थियौँ त्योभन्दा फरक भिन्न तरिकाले आफ्नै स्थानीय स्रोत आफ्नै घरबारीमा काम गर्ने। अब के हुन्छ कृषितिर काम गर्ने। अहिले मैले यही लकडाउनकै अवस्थामा एउटा टनेल बनाएको छु, तरकारीको लागि बेर्नाहरू उत्पादन गर्दैछु।
लकडाउनमा त अब खेतबारीमा जाने, यसो घाँस सास काट्ने, दाउरा जम्मा गर्ने, झार गोड्ने,
आज बिहान बेसी खेतमा गएर आइयो। अब मान्छे जहाँ दुई चारजना जम्मा भएका छन् त्यहाँ नजाने, आफ्नो घरका परिवार पाँचजना छौँ, पाँचजना हामी त्यही पाँचजना पनि अलि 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 टाढा टाढा 1-2 मिटरको दुरीमै हुन्छौँ।
यो बर्खाला दाउरा होला
बाँच्यौँ भने बर्खाला दाउरा
होइन, बाँचिएला गर है।
उसले भन्छ एउटै गर फौजीले भन्छ अरे बाँचेछु भने यही बाटो आम्ला, मरेछु भने माटैको सिरानी है के के भन्छन् गर त्यस्तै।
है बाँचिएला जस्तो लाग्दैन र?
ए म त मर्दै मर्दिनँ काल लाइकन त।
हो त दाइ। अनि लकडाउन कसरी बित्यो त दिन?
यीको हामीलाई त डाँपरी जाने बनमारा गोड्ने दाउरा काट्ने
यो कोरोना भाइरसबाट बच्न के के नियमहरू अपनाउनु पर्छ, के के थाहा छ तिमीलाई?
कोरोना भाइरसबाट बच्नको लागि सेनिटाइजरको प्रयोग गर्ने, विभिन्न किसिमका भिडभाडहरूमा नजाने, अति आवश्यक काम बाहेक बाहिर नजाने।
दाइ? यो आरा लगाइरहनु भएको छ काठ चिर्नलाई, यसलाई पनि तान्ने तरिका हुन्छ होला नि त, ब्यालेन्स मिलाउन के के गर्नुपर्छ?
यसका त धेरै तरिकाहरू छन् नि। आराको ब्यालेन्स राम्रोसँग राख्ने, बाङ्गो नलाने, अनि तानाइको हिसाब किताब लिने। अब एकजनाले मात्रै हुने कुरो होइन यो। दुईटाले अब सही सजिलो उपायबाट काट्ने, रेत गर्ने, मालिस गर्ने, त्यसै आरा लाउने मात्रै भनेर भएन, होइन?
के भयो?
सिधा हुनुहोस् को
सिधै सिधै गान्ठे
ल, बाङ्गो हान्नु अलिकति गरौँ। गइगयो हान्ने विदेश।
जाम भनी जाम त नि दुई चार वर्ष घुमेर आम त अनि भाले बस्यो पूर्व दिशा घाम यहाँ बसेर तारा भुटो हो हिन बरु मौलातिर राम।
कति पाल्नु भएको छ त भैँसी?
ए त्यो एउटा माउपाडा मात्रै छन्, बाख्रा दुईटा।
बाख्रा? ए माउपाडा दुईवटा बाख्रा, चारवटा। तिनलाई आजभोलि बाहिरबाट हरियो खुवाउन गाह्रो छ कि क्या?
गाह्रो छ अहिले खुवाउन, अब सुकेको खरपराल अलि टाढा जान पर्ने, बाटो काटेर जान पर्ने, घाँस काट्न पनि
कति टाढा जानुपर्छ?
लाग्छ 1-1.5 घन्टा। अब
के सिलाइँदैछ त?
यो अहिले यो मास्क हो सर,
ए अर्डर आइरहेछ?
अर्डर आइरहेको दाइ
ए कोरोना भाइरसको सङ्क्रमणबाट बच्नलाई ए मास्कहरू सिलाइएको छ।
बच्नलाई सिलाइएको सबैलाई। अब मास्क चाहिरहेको, सहरतिरबाट आउन सकेन, यो गाउँतिर बनाउने दिने मिलिरह सबैलाई काम
ए लकडाउनमा पनि बसेर राम्रो काम गरिरहेछ।
बसेर। हजुर,
अनि अहिलेसम्म कति सय जति कति कति बनाइयो त अहिलेसम्म?
मैले अहिलेसम्म दाइ बनाएँ होला 3000 4000 पिस जति बनाएँ होला।
यो सबै अर्डरका हुन्?
अर्डर भन्दै
अनि कति पर एउटा मास्कलाई कति मूल्य राखिएको छ?
मैले दाइ एउटा मास्क 1 मिटर कपडा हुन्छ, यसमा कमसेकम 12 त बन्छ, मैले 20 रुपियाँ दिएको।
ए
फाइदा त मलाई त्यही 2-4 रुपियाँ अब लास्टिक धागो यताउता गरेर फाइदा त हुन्न। अब गाउँलाई यो पनि सेवा, सङ्कटको बेलामा किन खाली बस्नु।
सेवा गरिरहेछ त्यो चाहिँ सङ्कटको बेलामा।
जाम भनी जाम त नि दुई चार वर्ष घुमेर आम त अनि भाले बस्यो पूर्व दिशा घाम।